गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र यसको क्रममा भन्नै पर्दैन श्रोता कि म्याटिनी शोका रूपमा यो हाम्रो रेडियो कार्यक्रम अथवा सटारिकल कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योले एउटा थिम अथवा एउटा स्लोगन पनि गजबको बोकेको छ र हामी भन्ने गर्छौँ the most humorous program ever on radio hood in the world कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर आज पनि हप्ताभरिका विभिन्न रोचक, घोचक र समसामयिक प्रसङ्गहरूद्वारा यहाँहरूलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनको लागि उपस्थित भइसकेको छु। म यहाँकै hilarious, humorous, healthy and happy host Him Subedi.
Smart boy.
पक्कै पनि आज पनि निकै स्मार्ट स्मार्ट प्रसङ्ग त जारी रहन्छ। यहाँहरूलाई यो ड्रसिनेसको मध्याह्नको अलिकति अल्छी लाग्दो समयमा रमाइला कुराकानी त हामी गर्छौँ र त्यो पनि ताजा गर्ने गर्छौँ र हामी भन्ने गर्छौँ कि जसरी हाम्रो कार्यक्रमको प्रायोजक विशाल सिमेन्टले सुपर स्ट्रङ लाइफ लङ भन्ने स्लोगन बोकेको छ, त्यसै गरी यहाँहरूले जीवनभरिमा जसरी घर बनाउने सपना राख्नुहुन्छ र एकपटक घर बनाउँदाखेरि सुपर स्ट्रङ सिमेन्ट खोज्नुहुन्छ र विशाल सिमेन्ट त्यहाँ हाजिर छ, त्यसै गरी यहाँहरूले पनि यो कार्यक्रमबाट ह्युमरस प्रसङ्ग सुनेर यहाँहरूको लाइफलाई लेनदेन गर्न सक्नुहुन्छ, त्यो पनि स्ट्रङ व्यङ्ग्य सुनेर। त त्यही थिमको इक्वालिटीमा आधारित यो कार्यक्रममा आजको प्रसङ्ग त अब नन अदर द्यान मैले भन्नै पर्दैन कि भव्य तामझामका साथमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी राजकीय भ्रमणमा नेपाल आए र गए पनि। वास्तवमा त्यसको प्रभाव भने निकै गहिरो परेको छ। अब सबै गणतान्त्रिक जनताहरू यतिखेर सोच्न पनि बाध्य भएका छन् भने नेताहरू पनि अलमल्लमा परेका छन्। वास्तवमा जनताहरूलाई त स्ट्याचु अथवा भनौँ बेजान मूर्ति बनाए उनले र बाटोमा नेताहरूले हिँड्न पनि दिएनन् नेपाली जनतालाई र लखेट्नु लखेटे भनेर यस्ता किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। हेर्नुहोस् जनताबाट। जनता भन्छन् नेपाली जनता विरुद्ध 4 महिना लामो अघोषित र अमानवीय नाकाबन्दीद्वारा जनताहरूलाई शास्ति दिएर बिचल्लीमा पार्ने अनि प्राय हरेक राष्ट्रिय महत्वका सन्धि सम्झौताहरूमा पनि नेपाललाई कि त सहभागी नै नगराउने र राष्ट्रिय सम्पत्ति प्राकृतिक सम्पदाहरूलाई हडप्ने कि त नेपाललाई तलै पार्ने जुन भारतीय मानसिकता छ, अथवा निरन्तर हाक्का हाकी नेपालको सिमानालाई कब्जा गरिराख्ने, त्रास र आतंक नेपालमा फैलाउने, ठूला र मुख्य आयोजनाहरू निर्माण गर्ने जिम्मेवारी पाएर पनि कि त गर्दै नगर्ने कि त आधैमा अलपत्र छोडिदिने, यी र यस्ता नेपाली जनताले भोग्दै आएका कहाली लाग्दा पीडा जसलाई हामी ट्रमा नै भन्छौँ, यो ट्रमा सेलाउन नपाउँदै जुन अस्ति भर्खरै भएको भारतीय राष्ट्रपति प्रणब मुखर्जीको यो राजकीय भ्रमणमा आउँदाखेरि सायद राष्ट्रपति मुखर्जीले श्रोता आश्चर्यचकित परेर केही कुराहरू यसो सोचेको हुनुपर्छ, हामी मान्दछौँ, किनभने यी कुरा ध्रुव सत्य पनि हुन् र उहाँले त्यो मोनोलग संवाद मस्तिष्कमा नचाहेको पनि हुनसक्छ कि नेपालीहरूलाई त मान्नै पर्छ बा भनेर, किनभने नेपाली जनताहरू र यहाँका नेतृत्व त साँच्चै नै गौतम बुद्ध भएको यसपटक उनले प्रत्यक्ष देखे, अथवा गौतम बुद्ध जन्मेको मात्रै देशका जनताहरू चाहिँ शान्तिप्रिय, सौम्य र बैरीलाई पनि ईँटको जवाफ फूलले दिने खालका बडा इमान्दार र सोझो प्राणीहरू पो रहेछन् त भन्ने कुरा महसुस गरे, जुन हाम्रा लागि त राम्रै कुरा पनि हो। किन भन्दाखेरि भगवान गौतम बुद्धले पनि जन्मने काम मात्रै गरेर लागेका त भारततर्फ हुन्, अथवा भारतमै ज्ञान प्राप्त भयो र भारतमै उनको निधन भयो, महाभिनिष्क्रमण भनेर जसलाई भनिन्छ। आज पनि भारतमा त्यसको सेलिब्रेट हुन्छ, तर जन्मिने कुरामा भने नेपाल जहिले पनि पछाडि पर्दै आएको छ इभन। र आजको सन्दर्भमा उनले सोचेका कुराहरू पनि साँच्चै यस्तो नै छ कि कति चाँडै निरन्तर 13 वर्षे माओवादी जनयुद्ध अथवा त्यो भूकम्प अनि त्यसै गरी भारतले गरेको अघोषित नाकाबन्दीको भयङ्कर पीडालाई बिर्सेर हाँस्न थालिसकेछन् नेपाली जनताहरू त अहिले। वास्तवमा नेपालीहरू गरिब भए पनि विवेकी रहेछन् भन्ने उहाँको मस्तिष्कमा गएको हुनुपर्छ। एकपल्ट उनले स्वाभिमानी र विवेकी गोर्खा राइफल्सका बहादुर नेपालीले युगौंदेखि भारतलाई प्रदान गरेको सुरक्षालाई सम्झे होलान् अनि तत्क्षण अस्ति भर्खरै भारतीय सीमा सुरक्षा गर्दा गर्दै चाडपर्वको मुखमा पाकिस्तानी फौजको गोली लागेर मृत्यु भएका नेपाली युवालाई पनि उनले सम्झे होलान् झलझली। वास्तवमा नेपाली युवाहरू मात्र होइन श्रोता, नेपाली चेलीबेटी र रोजी रोटीको सम्बन्ध सम्झेर आफूले दिएको त्यो पञ्च लाइन संविधान कार्यान्वयनको बाटो समातेर संशोधनबाट यसको रक्षा गर्ने उपाय पनि तिनले दिए होलान्, त्यो सम्झेर र दिए पनि। अझ के के जति सायद सम्झनै बाँकी थियो होला श्रोता। एकाएक उनी पशुपतिनाथका कृपाले चलाएको देशको सिम्बोलिक भ्रमण सकेर फर्किएपछि झल्यास त तब भए होलान् जब नेपालकै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले ससम्मान आतिथ्य दिनको लागि कुनै कसर पनि बाँकी राखेनन्। इभन आफ्ना मन्त्री परिषदहरूलाई पनि हपार्न उनले छोडेनन्। Order, order. यतिखेर पनि बडा गजबको फन्डा चलेको छ यो। उनले त्यो कुरा पनि झल्यास सम्झेर राष्ट्रपतिले मुसुक्क हाँसे पनि होलान् कि करिब 10 वर्षे चरम हिंसात्मक माओवादी आन्दोलनको ताकामा नेतृत्व तह र कार्यकर्ताहरू सखाप हुने परिस्थितिमा करिब 8 वर्ष त भारतले नै सफलतापूर्वक सुरक्षा दिएको त्यो गुण र पुरै देशमा नै सार्वजनिक बिदा दिएर सफलतापूर्वक तिरेकोमा हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कृतकृत्य पनि भए होलान् भने राजनीतिक पुण्य वा मोक्ष पाएको पनि महसुस गरे होलान्। हामी त त्यही भन्छु।
Problem solved.
सायद त्यही भएर नै हुनुपर्छ भारतीय राष्ट्रपति मुखर्जीलाई उहाँले नै स्वागत गर्न पाउनुभयो र मुखर्जीले हाम्रा नेता र नेतृत्वलाई सुकर्मको अन्तिम सत्य मृत्युको आभास दिलाउनको लागि होला कि जाँदा जाँदै पशुपति दर्शन गरिसकेपछि शिवको नटराज मूर्ति कोषको तर्फबाट डाक्टर गोविन्द टन्डनको हातबाट उपहार लिँदै अहिले त्यति दुर्गन्ध नआएकोमा खुसी प्रकट गर्दै यो आह्वान पनि गरे कि 7 वर्ष अघि आएको भन्दा अहिले बागमती नदी तुलनात्मक रूपले सफा भएकोमा अब भने बागमती नदीको घाट बनाउन सकिने, किनभने त्यहाँ अलिकति श्वास प्रश्वास फेर्न सकिन्छ र जीवनकालमा कर्म अनुसारको मृत्युको भोग गर्ने बेलामा कम्तीमा नेपाली जनले ढुक्क भएर त मर्न पाउन् भने झैँ गरी घाटको पुनर्निर्माण गरिदिने आश्वासन पनि दिए राष्ट्रपतिले। हेर्नुहोस् बा, यो त निकै ठुलो कुरो हो। नेपाल भारत सम्बन्ध सेतुका प्रोटागोनिस्टका रूपमा तिनै भोले बाबा भएको जनाउँदै अहिले काम भइरहेको बृहत पशुपतिनाथको त्यो परिसरमा धर्मशाला परियोजना स्थापनामा जुन भारतले गरेको ठुलो सहयोग सम्झेर पनि गर्व गर्दै त्यहाँ पुस्तिकामा यसको प्रमाण स्वरूप हस्ताक्षर समेत गरेर गए। हेर्नुहोस्, हुनु पनि हो। अब भारतीय राष्ट्रपतिको भ्रमणमा सरकारले देखाएको लघुतावासलाई लिएर ठुलै टीका टिप्पणीहरू जुन भइरहेको छ त्यो फन्डा भने जति बोले पनि यहाँ कमै हुन्छ होला श्रोता। खास गरी सामाजिक सञ्जाल आलोचनाले भरिएका थिए। स्वागत र विदाईमै स्वयं राष्ट्रपति प्रधानमन्त्री सहित सरकारी पल्टनै त्यहाँ पुग्यो। सवारीका बेलामा सडक पेटीका पैदल यात्रुलाई समेत लखेटियो। त्यसको क्रममा बोनस अझ थपियो कि सार्वजनिक बिदा। अतिथि सत्कारमा हाम्रो सरकारले के गर्यो भन्दा पनि त्यो कति समानताको सिद्धान्तमा आधारित थियो भन्ने प्रश्न बडो गजब छ श्रोता। एउटा सार्वभौम राष्ट्र भएको नाताले हाम्रो कूटनीति कति स्वाभिमानी र सन्तुलित हुनुपर्छ भन्नेमा सर्वसाधारणको निकै चासो देखियो यसपटक। अर्थात् हामीले जे गर्यौं हामी उता जाँदा पनि त्यो पाउँछौँ कि पाउँदैनौँ, अथवा हामीले जे पाउँछौँ त्यसभन्दा बढ्ता पो गर्यौं कि भन्नेमा जनताहरू सशङ्कित देखिए।
सरिल।
तर यसको सठिक उत्तर भने अहिलेसम्म आएको छैन। सरकारले विवेकले वास्तवमा जे देख्यो त्यो चुपचाप गर्यो होला। यसको मुख्य कारण हो गरिबी मानसिकता र मनोविज्ञान। यो भने बडो एब्स्ट्र्याक्ट छ। हाम्रो देश सानो छ, हामी विपन्न छौँ भन्ने हीनता बोधग्रस्त र मनोभावको पराकाष्ठा थियो त्यो।
ओहो।
यस त शत्रुलाई पनि नपरे।
हुन पनि हो, त्यसैले गर्दा सम्भवतः नेतृत्वले सिकाएपछि त जनताले त्यही नै सिक्ने भए। उल्टै प्रधानमन्त्रीले आफ्ना दलका मन्त्रीहरूलाई बोलाएर थर्काउनु थर्काए र भारतीय राष्ट्रपतिको भ्रमण व्यवस्थापनलाई लिएर जनतामा सरकारको साख गिरेको घटनाको बचावट गर्दै नहिँडेकोमा झ्वाक पनि फेरिदिए। हेर्नुहोस्, अर्डर अर्डर। मन्त्रीहरू यसमा निकै निरीह देखिए। प्रष्टीकरण दिँदै हिँड्न सक्ने अवस्थामा पनि उनीहरू थिएनन्। अब कारण त्यही त हो नि, यो कस्तो कदम हो जसको चित्तबुद्धो जवाफै छैन। स्वचालित बन्न नसक्ने आरोप खेप्ने हाम्रो जस्तो देशका अधिकांश सरकारका लागि यो यस्तो परिबन्ध हुन सक्छ श्रोता, जसको प्राविधिक विकल्पहरू हेर्नुहोस् कमै हुन्छन्। आफूलाई मनैबाट गरिब ठान्ने जुन देशका यस्ता बाध्यताहरू छन् र त्यही घानमा जुन हाम्रो प्रचण्ड सरकार पर्यो, अथवा जनताले कुरा बुझेकै हुन् कि चिन्ताले हद नागिसकेको छ भन्ने कुरा।
Oh my God.
अब यहाँनिर गाउँघरका साहु आउँदाखेरि त्यो जसरी राडी ओछ्याइन्छ, मेलापात सघाउन आउने व्यक्तिलाई जसरी पीडा दिइन्छ, दलित आएकोमा अलिकति परै पराल वा चकडी फालिन्छ, यी सबै गरिब र दरिद्र मानसिकताका उपज हुन सक्छन् हाम्रा।
Check it out, y'all.
सरकार त्यसैको प्रतिबिम्ब न हो, जस्तो जनता उस्तै सरकार। अब नेपालको संविधानले हामीलाई सार्वभौम त बनाएको छ, भेदभाव नगर भनेर निर्देशन पनि दिएको छ, तर भेदभाव अनि चाकडी संस्कृतिले उपल्लो थलोमै डेरा जमाएको छ। ठुलाका अगाडि आफूलाई एकदमै भुसुना ठान्ने, सानाका अगाडि हात्ती देख्ने र कुल्चिँदै हिँड्ने, अचम्मको विरोधाभासपूर्ण मनोरोगले ग्रस्त राज्यका सञ्चालकहरू नै छन्। त्यसैले कहिलेकाहीँ जनताले देखेर पनि आँखा चिम्लिनु पर्ने दृश्यहरू सृजना भइरहन्छ। हुन त भएको त्यति नै हो, तर प्रसङ्ग भारतीय राष्ट्रपतिको भ्रमणको होइन श्रोता, हाम्रो गरिबीको हो। हामी भौतिक र मानसिक रूपबाट किन यस्तो दरिद्र र गरिब भइरहेका छौँ भन्ने उदाहरणका लागि मात्र यो प्रस्तुत गरिएको हुन सक्छ।
हजुर भिखारी हजुर भिखारी, मोबाइल दिनुहोस् हजुर मोबाइल।
कोट्याउँदै जाने हो भने हामी यति गरिब भइसकेका छौँ कि त्यसको दलदलबाट निस्कन वर्षौं मेहनत गर्नुपर्छ। कहाली लाग्दो छ, साथमा गतिलो मनोबल पनि चाहिन्छ, तर कमजोरी मनोबलकै छ हाम्रो। हाम्रो देशमा केही हुन्छ भन्यो भने मान्छे हाँस्न थालिसके। अब हामी यति तन्नम भइसक्यौँ कि अब हाम्रा कलेजका पढाइहरू कामै नलाग्ने भएका छन् र पढ्नको लागि विदेशै जानुपर्छ भन्ने ट्रेन्ड बसिसकेको छ। हाम्रो देशमा रोजगारी छैन, काम खोज्नको लागि परदेश नै जानुपर्छ, डिबीमा लाइन बस्नुपर्छ। हाम्रो देशमा सुरक्षा छैन, जोगिन अर्काकै देशमा शरण लिनुपर्छ, किनकि हाम्रो सोचाइ नै त्यसरी विकास हुँदै आएको छ। वास्तवमा हामीले कृषिलाई पनि बिर्स्यौं र 95% चामल मगाएर पनि खान थालेका छौँ। हामी नै यस्ता छौँ जो आफूलाई गरिब कमजोर ठान्छौँ र आफैलाई थिचिरहन्छौँ। यस सन्दर्भमा पुलिट्जर विजेता फ्र्याङ्क म्याककोर्डले एन्जेलाज एसेसमा के लेखेका छन् भने, तिमी गरिब हुन सक्छौ, तिम्रो जुत्ता पनि च्यातिएको हुन सक्छ, तर तिम्रो मस्तिष्क दरबार हो। अर्थात् पुगिसरी वा गरिबीको मूल जड चेतना र मनस्थिति हो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
यसलाई दरबार ठान्यो भने माथि पुगिन्छ, होइन भने ओढार ठान्यो भने त्यस्तै भोग्नु परिरहन्छ। मिलीभगतमा भ्रष्टाचार गर्न सकिन्छ भन्ने दलहरूको मनस्थितिले भ्रष्टाचारकै अभियुक्तलाई भ्रष्टाचार छानबिन आयोगको प्रमुख बनाइयो यो देशमा। साराले गलत गर्यो भन्दा भन्दै कानमा तेल हालेका दलहरूको त्यति बेला चेत खुल्यो जब आफूले दुध खुवाएर पालेको सर्पले आफ्नै खुट्टा देख्यो। नेपाललाई Denmark, New Zealand, Finland, Sweden, Norway, Singapore जस्तो भ्रष्टाचार मुक्त देश बनाउने नेताहरूको मनस्थिति भएको भए हेर्नुहोस्, सिधै छ कि यो देशले उहिल्यै काँचुली मात्र होइन, शरीरै फेरिसक्थ्यो। तर भ्रष्ट सोचाइले गर्दा हामीलाई गरिबीको आहालमा डुबाइरहेको छ प्रत्येक दिन। लोकमानको प्रकरण त एउटा चोइटो मात्र हो। वास्तवमा बिल गेट्स जस्ता व्यक्तिले पनि भनेका छन् कि गरिब भएर जन्मनु तिम्रो दोष होइन, तर गरिब भएर मर्नु भने तिम्रै दोष हो, किनभने तिमीले सुकर्मतिर लागेनौ।
Sure, why not?
त्यसैले मानिस सम्भवतः खाली हात नै जन्मिएको हुन्छ, तर सुकर्म गर्न सिकाउने नेतृत्वहरू नै जब भ्रष्ट भएपछि त अनि सुकर्म कसरी गर्थे जनताले? अथवा युद्ध लडेर खान पाइन्छ भनेर नेताले सिकाएपछि काम गर्न को जान्छ होला? आज युवाहरू यस्तै मानसिकताले ग्रस्त भएका छन् यो देशमा। देशलाई समृद्ध बनाउने हो भने अब हामीले आचरणलाई बदल्नै पर्छ श्रोता। विश्व समुदायमा आफूलाई मगन्ते, त्यो लुच्चो अथवा कमजोर होइन, स्वाभिमानी देखाउन सक्नु पर्दछ। हाम्रो गीतहरू त्यस्ता गाथाले भरिएका छन्, तर हाम्रा काम छैनन्। हाम्रो कूटनीति असंलग्न, सन्तुलित र सापेक्ष बनाउन सकेका छैनौँ। एउटा पाहुना आउँदा वा कसैलाई पाहुना बनेर जाँदा सारा देशवासीले मुन्टो निहुराउने मात्र होइन, शिर ठाडो पार्ने अवस्थामा हामीले पुर्याउनै पर्छ। हामी नेपाली हौँ, हाम्रो देश कसैले चलाइदिन बिल्कुलै पर्दैन। हाम्रो विकास हामी आफै गर्न सक्छौँ र त्यो पनि गणतान्त्रिक जनताको शासनमा।
Smart boy.
सरकारले जनतालाई आह्वान गरेर विकासका परियोजनाहरू मजाले बनाउन सक्छ, तर कमिसन र भ्रष्टाचारले यसलाई पनि बन्द गरिदिएको छ। आश गर्दै कसैका सामु हात थाम्नु हामीले जरुरी छैन। त्यति ठूलो प्राकृतिक सम्पदाका हामी धनी छौँ। देश कमजोर देखियो भने जनताहरू स्वत गरिब हुन्छन् र भोका रहिरहन्छन्।
Great!
Albert आइन्स्टाइनले सायद यही परिवेशमा भनेका थिए कि भोको पेट कहिल्यै गतिलो राजनीतिक सल्लाहकार बन्दैन भनेर। हाम्रो देशको हकमा यो पनि लागू हुन्छ श्रोता।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
हाम्रा नेताहरू निकै भोका छन्, तिनका सल्लाहकारहरू झन भोका छन्, कार्यकर्ताहरू त पुरै भोका छन्। भोकै भोकाको बैठकमा खाने हिसाब किताब बाहेक अरू के नै होला र? महात्मा गान्धीको एउटा चर्चित भनाइ पनि सान्दर्भिक छ कि संसारमा धेरै भोका मान्छेहरू छन्, भगवान तिनका सामु रोटी बाहेक अन्य कुनै रूपमा पनि प्रकट हुन सक्दैनन्। त्यसैले भोको पेटमा रोटी रूपी भगवान बनेर आउनुपर्ने हाम्रा नेताहरू भएको पिठो पनि कुम्ल्याउँदै अलप हुन्छन्। अनि हामी सधैँ गरिब नभएर के हुने त? वास्तवमा यही सन्दर्भ अनुरूप सूर्य थुलुङ, जो वरिष्ठ लोक आधुनिक गायक पनि हुन्, उनले गाएको गजबको सुपर डुपर हिट गीत हामीले पहिलेदेखि सुन्दै आएको। त्यो बेलादेखि नै हामीले यस्तो प्रकारको हाम्रो भावना हुनुपर्थ्यो।
तर आज नियतिले यस्तो गर्यो। मैले भनिहालेँ कि सयौं नेपाली गीतहरू वीरता, स्वाभिमान, सद्भाव, सहयोग र राष्ट्रियताको भावनाले ओतप्रोत छन्। तर प्रश्न छ, बोलाइ र गराइमा हाम्रो निकै फरक छ। यस्तो फरक पार्नु भनेको त ढोंगी हुनु हो। धेरै अघिदेखि यस्ता गीतहरू गाएर पनि किन हामी मागी नै रहेका छौँ? कुरा बुझि नसक्नुको छ श्रोता। सायद भूपी शेरचनको त्यही भनाइले स्पष्ट पार्छ होला कि हामी नेपालीहरू वीर छौँ र त बुद्धु छौँ, बुद्धु छौँ र त वीर छौँ भनेर। अल राइट, अहिलेको लागि सूर्य थुलुङ, वरिष्ठ लिभिङ लेजेन्ड भन्छु म, उनको चुई चुई चुइकने जुत्तादेखि लिएर धेरै गीतहरू प्रसिद्ध छन्। अहिलेको क्रममा यही गीत माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, यो नेपाली ठिटो खान्छ पिठो मिठो, यो गजबको गीत इन्जोय गरिसकेपछि त्यसपछि हामी एउटा अर्को पनि गजबको प्रसङ्गमा आउनेछौँ श्रोता, त्यो भने निकै इन्ट्रेस्टिङ रहनेछ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, the most humorous program ever on Radio Hood in the world. कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो? Program brought to you by Vishal Cement. र यहाँहरू जस्ता विशाल सेन्स अफ ह्युमर भएका श्रोताका लागि अब हामी एकैछिन कुन टपिकमा कुरा गर्छौँ भने यो देशका पत्रकार र जिम्मेवार व्यक्तिहरूको लागि फेसबुक र न्यू मिडिया सामाजिकीकरण हो कि कुनै पहुँचको विज्ञापन हो? अर्थात् राजनीतिक आस्थाको आधारमा बिल्ला भिरेका पत्रकारहरूमध्ये हामी पनि दुई छौँ भनेर एउटा रोचक सन्दर्भ भने हाम्रा एकजना ह्युमरिस्टले प्रस्तुत गरेका छन्। र यो प्रस्तुत गर्ने क्रममा अगाडि हामी यसलाई परिमार्जित ढङ्गले के भन्छौँ भने ती दुई पत्रकार मित्रहरूको यो संवाद भने बडा गजबको छ। यो संवाद यस प्रकार अगाडि बढ्छ।
And it goes a little something like this.
हरेक देशका नागरिकसँग राजनीतिक आस्था र झुकाव त पक्कै पनि हुन्छ। हामी नेपाली पनि यो मूल्यबाट अछुतो छैनौँ। अझ झन् कुनै पत्रकारहरू त कुनै पार्टीको कार्यकर्ता अथवा कुनै पत्रिका मुखपत्र जस्तो लाग्दाखेरि अनि हामीलाई कहाँबाट पत्रकारहरू र त्यो पत्रिकामा आउने न्युजको विश्वास होला त? दुईजना मित्रको यो प्रसङ्ग हो जो क्रान्तिकारी पार्टीप्रति आस्था राख्ने गर्दथे। अझ भनौँ भने चिनेका जानेकाहरूले ती दुई क्रान्तिकारी पार्टीका म्यादी कार्यकर्ताका रूपमा उनीहरूलाई लिने गर्दथे। बिदाको दिन थियो र ती मित्र र म दुवै फुर्सदिला पनि थियौँ। हुन त मित्र प्राय फुर्सदिलै हुन्थे, अलि बेफुर्सदिलो भनेको त म नै थिएँ। भात पानीको जोहोको लागि नोकरी गर्नु मेरो बाध्यता थियो।
बिचरा।
मित्रले भने कुनै जागिर खाएको आजसम्म थाहा छैन, कुनै बन्द व्यापार गरेको पनि मैले देखेको थिइनँ। तर पनि बडा गजब छ, उनको लवाई खवाई र जीवनशैली भने बडो भव्य हुने गर्थ्यो।
Check this out. Check it out, y'all.
उनी के गरी यस्तो सुन्दर जिन्दगी बाँच्छन् मैले कहिल्यै कुरा बुझ्न सकिनँ। ती अलि पत्रकार सुधा सोझा र इमान्दार थिए। हुन त यो काठमाडौँमा मेरा मित्र जस्ता अनगिन्ती अरू पनि मानिस छन् वा पत्रकार होलान् जसको आम्दानी देखिँदैन, तर सानमान र शौकत भने बडो दर्शनीय हुन्छ। एउटा गजबको प्रसङ्ग छ यहाँनिर कि उनी ठूला बडा नेताको नजिक बारम्बार जान्थे र मुस्कुराएर उभिन्थे। उस्तै पर्दा हात मिलाउन र नमस्ते गर्न समेत भ्याइदिन्थे। हात मिलाउन पाएपछिको उनको अनुहार हेर्नुहोस्, पूर्णेको जुन जस्तै गरी बेसरी टल टल टल्कने गर्दथ्यो। म चियाको कप समाउँदै निरीह भएर मित्रको आगे पछि गर्न एकदमै बाध्य हुन्थे, किनकि मित्र बाहेक अरू त्यो पार्टीमा अथवा कार्यकर्ताहरूको भिडमा कोहीसँग पनि चिनजान हुन्न थियो मेरो विशेष गरेर। अनि उनले अगाडि भने, अध्यक्षज्यू एउटा फोटो खिच्नु छ, यहाँनिर तपाईँले पनि सहयोग गरिदिनु पर्यो र मेरो फोटो खिचिदिनु पर्यो भनेर उनले आग्रह गरे ती पार्टीका अध्यक्षज्यूसँग फोटो खिच्ने। त अब मैले पनि हातको चिया नजिकैको टेबलमा राखेर मित्रको मोबाइल समाएँ। मित्र हतारिँदै गएर पार्टी मुखिया अथवा अध्यक्ष नजिकै पुगे। अनि ती पार्टी अध्यक्षसँग अरू गण्यमान्यहरू चिया वार्तामा व्यस्त थिए। खासमा पार्टी अध्यक्ष घेरिएर बसेका थिए। हुन त नेपालमा सबैभन्दा घेरिने भनेकै नेता हुन्, त्यसमाथि पार्टीको अध्यक्ष त कुरै नगरौँ। व्यापारी, एजेन्ट, आफन्त, गुट र मसल मार्गीहरूबाट घेरिने नेता चिया पार्टीमा नि घेरिनु त हेर्नुहोस् कुनै नौलो कुरा होइन यो देशमा।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
मित्रलाई बडो आपत पर्यो त्यतिखेर उहाँसँग फोटो खिचाउने, किनभने अध्यक्षलाई म तपाईँसँग फोटो खिच्छु भन्ने अवस्था पनि थिएन त्यहाँ। ठुला बडाको संवादलाई बिथोलेर फोटो खिच्नु पर्यो भन्नु मुस्किलको कर्म थियो। तैपनि मित्र केही सेकेन्ड बडो सोचमग्न देखिए। आखिर जसरी पनि पार्टी अध्यक्षसँग उनलाई फोटो खिच्नै थियो। मित्रले अध्यक्षको पुम्नेरबाट आफ्नो मुन्टो यसो निकाले र हँसिलो पोज पनि दिन भ्याए। मैले दुई चार सर्ट फोटो खिचिदिएँ।
हुन त फोटोको पोज मिलेको थिएन, तर मित्रले हातको इसाराले छिटो फोटो खिच्नु न भनेको जस्तो लाग्यो। अनि त्यो कुरा मैले समयमै बुझेकोले नेतालाई मूल केन्द्रबिन्दु बनाएर अरू अन्य कार्यकर्ताहरू बीचमा मेरा ती साथीको मुन्टो भए पनि अलिकति यसो देखिने गरी दुई चार स्न्याप खिच्नुको अर्थ थियो कि उनले घरमा गएर त्यसलाई सर्ट आउट गरिहाल्छन् अथवा भनौँ नराम्रा जति डिलिट गरिदिन्छन् र बाँकी केही राख्छन् र उनले पोस्ट गरिदिन्छन्, यही सोचेको थिएँ मैले। हुन पनि हो, दिउँसो त फोटो मित्रले फेसबुकको वालमा हाल्न भ्याइसकेछन् र क्याप्सन पनि लेखिसकेछन्। फोटो खिच्ने क्रममा आफू नजिकै आएर कसैले फोटो खिच्दैछ भन्ने समेत पार्टी अध्यक्षले सायद चाल पाए कि पाएनन् त्यो आफ्नो ठाउँमा छ।
सरी ल।
तर ती मित्रले भने राजनीतिक संवादकै हवाला पिटाइदिएका थिए। बेला बेलामा मित्रका यस्ता भेटघाटका तस्बिरहरू फेसबुकमा बारम्बार झुल्कन्थे। मलाई मित्रको प्रोफाइल यसो हेर्न मन लाग्यो। बाफ रे बाफ, मित्रका यति धेरै भेटघाट र संवाद भएका त्यहाँ कुराहरू रहेछन् कि जसको एउटा लामै सूची नै तयार हुन सक्थ्यो। श्रोता, उनले युवा नेतासँग गरेका अथवा युवा र राजनीतिका विषयमा परामर्श गरेका कुराहरू त्यहाँ थिए, अन्तर्वार्ता त्यहाँ थिए। लोकतान्त्रिक नेतासँग लोकतन्त्र र विधिको शासनको विषयमा पनि उनले छलफल गरेका रहेछन्।
Superb.
संविधानविदसँग संविधान कार्यान्वयनको विषयमा पनि बहस गरेका रहेछन्।
Oh my God.
कुनै चलचित्र निर्देशकसँग नेपाली चलचित्रको गुणस्तर विस्तारको विषयमा पनि उनले विमर्श गर्न भ्याएका रहेछन्।
Fantastic.
अनि एकजना धर्मगुरुसँग धर्म संरक्षण र जीवन दर्शनको विषयमा पनि चिन्तन मनन गरेका रहेछन्। उपन्यासकारसँग उपन्यासको विवेचना गर्न भ्याएका रहेछन्। मलाई त लाग्थ्यो कि संसारमा जे जति विषय र क्षेत्र छन् ती सबैमा ती मेरा मित्रले सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूसँग संवाद र बहस गर्न भ्याएका थिए। उनीसँग ज्ञान र जानकारी नभएको क्षेत्र नै पाउनु मुस्किल थियो। उनी सम्पूर्ण विषय र सन्दर्भका बडो जानकार थिए। यी मित्रले अर्को एउटा लगौटिया यारको सम्झना गराइदिए मलाई। गाउँमा मोटर बाटो गएपछि मेरा ती यारले सडक छेउमा lovely restaurant and fast food खोलेका रहेछन्। आखिर सडक त सडक न हो जहाँ अमिर र गरिब उत्तिकै यात्रा गर्छन्। अब यारको लभली रेस्टुरेन्टमा कहिले पूर्व प्रधानमन्त्री चिया खान छिर्छन्,
Ladies and gentlemen.
कहिले चर्चित नायिका कोल्ड ड्रिङ्क्स पिउन पस्छन्, यसो कहिलेकाहीँ शक्तिशाली पत्रकारहरू खाजा खान बस्छन्।
Oh la la.
लभली रेस्टुरेन्टमा जो छिर्थे उसलाई मेरो मित्रले न्यानो आतिथ्य दिएर सँगै फोटो खिचेर क्याप्सन पनि लेख्न भ्याइहाल्थे, फलानुसँग लभलीमा मायालु भेटघाट, फिलिङ ह्याप्पी भनेर। जे होस्, मेरा मित्र र यारहरूलाई यो फेसबुकले बडो आत्मसम्मान भन्ने दिएको छ। भन्न र गर्न चाहेका कुरा यति सजिलै भन्न पाउनु वास्तवमा चान्चुने विषय पनि होइन श्रोता। आफ्नो सामर्थ्य र पहुँचबारे लोकलाई अवगत गराउन विगतमा निकै कठिन थियो होला। दुई चारजना मित्रलाई समेत आफ्नो हैसियत बुझाउनु पर्यो भने पहिले पहिले त दुई चार बोतल ल्याउनु पर्थ्यो वा दुई चार हजारै खर्च गर्नु पर्थ्यो, भेट्न पनि गाह्रो हुन्थ्यो। बिहेको निम्तो कार्ड, घरको रङरोगन वा डेकोरेसन भयो, सवारी साधन र पहिरन मार्फत व्यक्त गर्नुपर्ने सामर्थ्य सूचनालाई हिजो आज एउटा फोटो र हेर्नुहोस् क्याप्सनले बडो गजबले न्याय दिन थालेको छ अथवा धान्न थालेको छ। मुख्य कुरा के हो भने यो फेसबुकले बडे बडे दार्शनिक, भविष्यवक्ता, लेखक, विश्लेषक, कवि र कलाकार जन्माइरहेको छ यो देशमा। यस्तो लाग्छ हामी छिट्टै ज्ञानको क्षेत्रमा भव्य बन्नेछौँ भनेर। देवकोटाले भने जस्तो गाई चराइरहेका सेक्सपियर र दाउरा ल्याइरहेका ती दाँतेहरू हाम्रा गाउँ गाउँमा सायद अब भेटिन्छन् होला। र आज पनि उनीहरू भएको भए यही फेसबुकमा नै उनीहरू हवाला बोल्थे होलान्। अल राइट, त यही प्रसङ्ग अनुरूप नै वास्तवमा यो देशका जिम्मेवार व्यक्तिहरूले फेसबुकलाई कुन रूपले प्रयोग गर्ने, कुनै फेकबुकको रूपमा अथवा आफूलाई नै प्रस्तुत गर्ने रूपमा, आफूलाई विद्वान देखाउने रूपमा, कि वास्तवमै यो देशका युवाहरूलाई ऐक्यबद्ध गर्ने दिशामा लिएर जाने, यो भने अवश्य पनि युवाहरूमै छोड्दै हामीले विशेष गरेर जुन फेसबुकबाट हत्या भएका श्रृङ्खलाहरूदेखि लिएर फेसबुक वास्तवमा माल पाएर पनि चाल नपाउने परिणतिमा नजाओस् भनेर नै यो सन्दर्भलाई अगाडि बढाएका हौं। विशेष गरेर यो फेसबुकलाई हामीले अब देश विकास र समृद्धिको बाटोमा प्रयोग गर्नुपर्छ भन्दै अहिलेको लागि भने शिव परियारको यो फेसबुक जुन असाध्यै चर्चा परिचर्चामा आएको गीत पनि हो र त्यो भने शिव बुक जो उनले बहुप्रतीक्षित नै बनाएका छन् आजसम्म पनि उनको 10th एल्बमको रूपमा, यसबाट नै यो गीत राख्दै जसमा यमन सुवेदीको शब्द अनि अफकोर्स शिव परियारको आफ्नै संगीत रहेको छ। इन्जोय this number. र त्यसपछि भने सामाजिक सञ्जालको यो बिग बिगीमा वास्तवमा फेसबुक र सेल्फी पनि त्यतिकै जिम्मेवार छ। आज सेल्फीले त्यो मपाइत्व खिचिरहेको छ र त्यसले पत्रकारहरूलाई पनि कतै दूषित त बनाइरहेको छैन। त्यो सन्दर्भमा बडो रोचक र यथार्थ सन्दर्भ लिएर आउनेछौँ सेल्फीको विषयमा। Stay tuned.
All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। अब भने कार्यक्रममा एउटा सटिक प्रसङ्गका साथमा बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ श्रोता। वास्तवमा आज हामीले फेसबुक र सेल्फीको सदुपयोगको कुराकानी गर्यौं। यसै सन्दर्भमा राजकमल झाको एउटा सन्दर्भ पनि निकै रोचक रहेको छ। हुन त सेल्फीका विषयमा के भनिएको छ भने a selfie a day keeps a friend away अथवा किप्स फ्रेन्ड्स अवे भन्नाले सेल्फीले अब साथीभाइहरू पनि भगाउन थालेको छ। अझ साँच्चै भन्ने हो भने त विभिन्न वैज्ञानिकहरूले के पनि भन्न भ्याएका छन् भनेदेखि scientist link selfies to addiction and mental illness अथवा भनौँ वैज्ञानिकहरूका अनुसार यो सेल्फी भन्ने कुरा त एउटा सामाजिक रूपले नै मानसिक रोग साबित भएको छ र एउटा नराम्रो कुलत नै साबित भएको छ भनेर उनीहरूले भनेका छन्। 50वटा सेल्फी खिच्नुहोस् अनि 49वटालाई डिलिट गर्नुहोस् र एउटै फोटो हेर्दा हेर्दा वाक्क लागेपछि फेरि अझ 50वटा सेल्फी खिच्नुहोस् र समयलाई बर्बाद गर्नुहोस् भन्ने यस्ता कुराहरू पनि आइरहेका छन्। वास्तवमा हुन पनि हो, भारतको प्रकाशन गृह एक्सप्रेस समूहले आफ्ना संस्थापक रामनाथ गोयनकाको नाममा सन् 1995 देखि पत्रकारिता पुरस्कार जुन प्रदान गर्दै आएको छ, यो वर्षको पुरस्कार वितरण समारोह दुई कारणले बढी चर्चित बन्यो श्रोता।
Check this out. Check it out, y'all.
पहिलो कारण थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समारोहको प्रमुख अतिथि बनाइनु र दोस्रो थियो पुरस्कृत दुईजना पत्रकारले मोदीको हातबाट पुरस्कार लिन अस्वीकार गर्नु। टाइम्स अफ इन्डियाका पत्रकार अक्षय मुकुल र फिल्म समीक्षक अन्नाले विशेष गरेर यो समारोह बहिष्कार गरेका थिए। मुलुकले मोदीको भारतीय समाजलाई ध्रुवीकृत गर्ने काम गरेको र उनको पार्टी बीजेपीका कार्यकर्ताले पत्रकारमाथि आक्रमण गरेको भन्दै उनको हातबाट पुरस्कार लिन अस्वीकार गरेका हुन्। यो समारोहमा इन्डियन एक्सप्रेस दैनिकका प्रधान सम्पादक राजकमल झाले मोदीको भाषणपछि छोटो मन्तव्य व्यक्त गरेका थिए। 2 नोभेम्बरमा नयाँ दिल्लीको एक होटलमा उनले अहिलेको युग भने सेल्फी पत्रकारिताको युग हो भनेर भनिदिएका थिए, जुन निकै विवादास्पद पनि छ।
And it goes a little something like this.
उनले भनेका थिए, हामीलाई आशा छ आजको साँझ हामीले जो जो संवाददाताहरूको खोज र सम्पादकहरूको सम्पादन कलाको सम्मान गरेका छौं, उनीहरूको कामबाट राम्रो पत्रकारिता के हो भन्ने कुराको मूल्याङ्कन पक्कै गरिन्छ होला, न कि आजभोलि देखिने सेल्फी पत्रकारहरूबाट। हामी अचेल यस्ता सेल्फी पत्रकारहरू देख्छौं जो खालि म के सोध्छु, म कस्तो देखिन्छु र मेरो विचार के छ भन्ने कुरामा मात्रै केन्द्रित छन्, जो सदा आफैप्रति आसक्त छन् र जो सधैँ क्यामेरालाई आफैतिर फर्काइरहन्छन्। उनीहरूका लागि संसारको एउटा मात्रै महत्त्वपूर्ण कुरा भनेको उनीहरूको आफ्नै आवाज र आफ्नै अनुहार मात्रै हो। बाँकी सबै चिज पृष्ठभूमि हुन् र अरूका आवाज बेकारको कोलाहल मात्र हो। यो सेल्फी पत्रकारितामा तपाईसँग तथ्य छैन भने त्यसले केही फरक पार्दैन। हेर्नुहोस्, तपाई फ्रेममा कुनै पनि झण्डा हालिदिन सक्नुहुन्छ र त्यसैको पछाडि लुक्न पनि सक्नुहुन्छ। त्यसैले पनि आफ्नो भाषणमा विश्वसनीयतामा जोड दिनुभएकोमा उहाँहरू सबैलाई धन्यवाद छ। मलाई लाग्छ तपाईँको आजको प्रवचनमा हामी पत्रकारहरूले ध्यान दिनुपर्ने सबभन्दा ठूलो कुरा विश्वसनीयताको सवाल नै हो।
Sure, why not?
पत्रकारबारे बोलेका केही कुराले हामीलाई थोरै विचलित बनायो होला। रामनाथ गोयनकासँग भएको एउटा किस्सा अब म सुनाउन चाहन्छु। यी कुरा तपाईँले गोयनकाका बारेमा खोज्दा विकिपिडियामा पनि सायद पाउनुहुने छैन, तर इन्डियन एक्सप्रेसको सम्पादकका रूपमा उनले यो कुरा भनेका थिए। एकपटक उहाँले आफ्नो एक संवाददातालाई जागिरबाट निकालिदिनु भयो। यसको कारण के थियो भने कुनै राज्यका मुख्यमन्त्रीले उहाँलाई भनेछन्, तपाईँको फलानु रिपोर्टरले साह्रै राम्रो काम गरिरहेको छ भनेर।
Ladies and gentlemen.
मुख्यमन्त्रीको यो टिप्पणी सुनेकै भरमा उहाँले त्यो पत्रकारलाई निकालिदिनु भयो। हेर्नुहोस्, बडा गजबको कुरा छ। अहिलेको युगमा यो धेरै महत्त्वपूर्ण छ। म अहिले यस्ता पत्रकारहरू देख्छु जो रिट्विट र लाइकको युगमा पत्रकारितामा आइरहेका छन्, पत्रकारिता गर्न थालिसकेका छन्। कुनै पत्रकारको यदि सरकार र सरकारका मान्छेले आलोचना गर्छन् भने त्यो उसको कामको सम्मान हो भन्ने यी पत्रकारहरूलाई थाहा छैन। मलाई लाग्छ फिल्ममा कुनै पात्रको दिमागमा कसैले बोलेको आवाज घुमिरहेको देखाइए जस्तै कुनै पत्रकारको प्रशंसा सुन्दाखेरि उसको दिमागमा पनि सरकारले पत्रकारको आलोचना गर्नु भनेको साह्रै राम्रो कुरा हो भन्ने आवाज घुमाइरहेको टेपको व्यवस्था गर्नु आवश्यक छ। होइन भने साँच्चीकै पत्रकारहरू त आलोचनालाई मन पराउँछन्, किनभने आलोचना गर्नु भनेकै उसको विकृतिलाई छताछुल्ल पार्नु हो। तपाईँले केही साह्रै राम्रा बुँदामा ध्यान आकर्षित गर्नुभयो। म फेरि भन्छु, तीमध्ये सबभन्दा महत्त्वपूर्ण बुँदा विश्वसनीयताकै हो। यसमा हामी सरकारलाई दोष दिँदैनौँ। विश्वसनीयता बन्नु हाम्रो काम हो, यसमा हामीले नै ध्यान दिनु आवश्यक छ। यो वर्ष रामनाथ गोयनका अवार्डका लागि 562वटा आवेदन आए।
यो अहिलेसम्मकै सबैभन्दा धेरै ठूलो संख्या हो। मलाई यो संख्या किन पनि महत्त्वपूर्ण लाग्छ भने राम्रो पत्रकारिता मर्दैछ भन्नेहरूको लागि यो एउटा गतिलो जवाफ हो। सबै पत्रकारलाई सरकारले किनेको छ भन्ने सोच्नेका लागि पनि यो गतिलो जवाफ हो। राम्रो पत्रकारिता कदापि मरिरहेको छैन र मर्ने पनि छैन। यो त झन राम्रो र अझ बृहत हुँदैछ संसारमा। खराब पत्रकारिताको स्वर ठूलो हुने र 5 वर्ष अगाडि भन्दा अहिले यसले धेरै हल्ला मचाउने भएकोले राम्रो पत्रकारिता मर्दैछ कि भन्ने भ्रम लागेको मात्रै होला। यसकारण मलाई लाग्छ RNG Ramnath Goenka पत्रकारिता अवार्ड रिमोट कन्ट्रोलले पाउनुपर्छ भनेर। अलराइट, यो पुरापुर जिम्मा वास्तवमा नेपालका पोटेन्सियल युवा शक्ति र पत्रकारहरूको हो, अथवा आशावादी, जागरुक, सकारात्मक देश विकासको आदर्श, समृद्धि विकासको लक्ष्य र कार्यनीति बोकेर हिँड्नु पर्दछ अब पत्रकारहरूले। उहाँहरूलाई नै जिम्मा दिई अहिलेको लागि भने 48 वर्ष पुगिसक्दा पनि संसारभरिका तन्नेरी युवाहरूका आदर्श पात्र बनेका सलमान खानको लेटेस्ट मुभी बजरङ्गी भाइजानको यो सुपर डुपर नम्बर आजको हाम्रो कार्यक्रममा जुन यो विशाल सिमेन्टको विशाल टपिकसँग मर्ज गरेका छौँ। र सलमान खानले आफूलाई नै जुन धर्मको आडम्बरलाई मानवताको धर्ममा ब्लेन्ड गर्न सफल भएका छन्, जस्तो कि मुस्लिम पिता र हिन्दू आमाका पुत्र सलमान खानले जसरी सेल्फीकै युग आए पनि हिन्दू धर्मका आस्थाका त्यस्तै बलिष्ठ हनुमानलाई एउटा ब्याकग्राउन्डमा पारेर पत्रकार जस्तो मेसेज दिएका छन् अथवा नैतिकताको सेल्फी खिच्न आग्रह गरेका छन्। त्यसैगरी किङ खान शाहरुख खानले पनि यो विषयमा घतलाग्दो डायलग मारेका छन् र भनेका छन् कि म आफ्ना छोराछोरीलाई स्कुल पठाउँदा तिमी हिन्दू र मुस्लिम हौ भनेर एउटा संकीर्ण र साँगुरो घेरामा कदापि राख्दिन भनेर। वास्तवमा यो ह्युमर र सटारको ब्लेन्डेड प्रसंगको थिम र मोरल पनि यही हो श्रोता, कि पत्रकारहरू सेल्फीमा आफैले आफ्नो फोटो खिचाउँदै बरालिने कि अप्ठ्यारामा र अन्यलमा परेको समाज र राष्ट्रलाई छिटोभन्दा छिटो पार लगाउँदै देशमा समृद्धिको ढोका खोलिदिने र नयाँ नेपाल बनाउन जनतालाई मद्दत गर्ने, अथवा व्यक्तिगत सस्तो प्रचारको माध्यम सेल्फी आफैतिर सोझ्याउने कि सेल्फ हेल्पका उपायहरू जनतालाई सुझाउने, ट्विटरमा आफूलाई व्यक्तिगत रूपमा मन नपरेको कुराको वा सरकारी कामकाजको खिल्ली उडाउने कि क्विटरका रूपमा वैदेशिक रोजगारमा पलायन भएका र दुःख पाएका नेपाली युवालाई देश विकासको मोडल पत्रकारिता मार्फत सुझाएर पुनर्निर्माणमा लाग्न रोड म्यापको विकल्प देखाउने, फेसबुकलाई हावा र बसी बिहालोको रूपमा घरमा खाएका गाएका बिना कामका फोटो देखेर टाइम पास गर्ने फेसबुक बनाउने कि तिनै फेसबुक युजर्सलाई फेसबुक मार्फत सामाजिक विकृति हटाउन ऐक्यबद्ध गर्ने, यो कुरा भने बडा गजबको छ। स्काइपलाई अनावश्यक हाइप बनाउनु भन्दा पनि एउटा रोल मोडल टाइप बनाउनु जरुरी छ। भाइबरलाई लोभी पापी झुण्डको सामाजिक फिभर बनाउने कि सुशासन र विकासलाई निरन्तर बोकेर हिँडिरहने र मोनिटरिङ गर्ने सफ्टवेयरको डेभलपमेन्ट ड्राइभर बनाउने, यो भने वास्तवमा युवाहरूको हातमा नै छ। र त्यही कुरालाई हृदयङ्गम गर्दै अहिलेको लागि भने यो नेगेटिभ जर्नलिजम, सोसियल ट्याबु र फन्डा अथवा सेक्स एन्ड क्राइम सबैभन्दा बढी बिक्री हुने कुरा हो। यसमा जुन पत्रकारहरू लागिरहेका छन् यो विषयलाई विकृति र विसङ्गति हटाउने अभियानका रूपमा नभएर व्यावसायिक रूपले बिक्री हुने ग्ल्यामरका रूपमा जुन विश्वको विस्फोटक जनसङ्ख्याका माझमा र विभिन्न न्यू मिडिया टेक्नोलोजीको सस्तो आडमा अल्पकालको मनोरञ्जनका रूपमा प्रयोग गर्ने कुराबाट भने अब पत्रकारहरू र सामाजिक सञ्जाल चलाउनेहरूले भने सचेत हुनै पर्दछ। नाङ्गा अश्लील र छाडा अङ्ग प्रदर्शन, पहुँचवाला चल्तीका मानिसहरू, नेता अभिनेताका नाजायज सम्बन्धहरू मुखपत्रको रूपमा नै पत्रकारको राजनीतिक आस्थाका विभिन्न ट्याब्लोइड म्यागजिनहरू आजभोलि पत्रकारितामा बिकाउ योग्य खुराक बनाउन थालिएको छ। यसले गर्दा एकातिर समाज र राष्ट्रका डरलाग्दा हत्या, हिंसा, डकैती, तस्करी, बलात्कार, व्यभिचार, भ्रष्टाचार, घरेलु हिंसा, सामाजिक अपराधहरू जन्मिरहेका छन् भनेदेखि यसलाई जनता सामु उदाङ्गो पारेर राज्यका प्रमुख चार अङ्गमध्येका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछि आउने पत्रकारिता कुनै पनि देशको चौथो अङ्गका रूपमा हामीले अब मर्यादित बनाउनै पर्दछ यो सामाजिक मिडिया सञ्जालको जमानामा। त यही बटम लाइनका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी गंगाराम पाण्डेलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र सेल्फीले तपाईँको ज्यान नमारोस् बरु सेल्फ हेल्पमा मद्दत गर्नुहोला। कतिपय ज्यान मारेका कुराहरू पनि आइरहेका छन्, यसले गर्दाखेरि हामीले न्यू मिडिया मार्फत एउटा सुन्दर संसार बनाउन सकौँ। यही बटम लाइनका साथमा म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.